हेलो साथीहरू, नमस्ते। एकदमै खुसीको समाचार सुन्न पाइएको छ। प्रदेश लोकसेवा आयोग गण्डकीले भारी मात्रामा वनरक्षक पदको बिज्ञापन गरेको छ। एकदमै राम्रो यो अपर्च्युनिटी छ। जुन कोशी प्रदेशले भर्खरै बिज्ञापन गरेको थियो, तर कोशीमा भन्दा धेरै सङ्ख्यामा चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगले वनरक्षक पदको बिज्ञापन गरेको छ। अब सिलेबसहरू उस्ता उस्तै हुन्छ। केही प्रदेशका कार्यालयहरू र प्रदेशको निजामती ऐन नियमावली, प्रदेशको वन ऐन, वन नियमावली बाहेक अरू चाहिँ सिलेबसहरू उस्तै उस्तै हुन्छ। कोशी प्रदेशको राम्रो तयारी गरेकोलाई गण्डकी प्रदेशमा पनि राम्रो अवसर छ। त्यसैले यो अपर्च्युनिटीलाई गुमाउनु भएन, राम्रोसँग सदुपयोग गर्नु पर्यो। विज्ञापनको बारेमा छलफल गरौँ सबभन्दा पहिले। आज बिज्ञापन र यो सिलेबस पाठ्यक्रम कस्तो छ गण्डकीको, त्यो बारेमा के सामान्य मात्रामा चाहिँ छलफल गर्नेछौँ। खुल्लाको बिज्ञापन रहेको छ। पद सङ्ख्या 47 को लागि खुल्ला बिज्ञापन रहेको छ। त्यसै गरी महिलामा 13 जना भएको छ। महिलाको लागि त 13 जना, 47 पनि महिलाले कम्पिटिसन गर्न पाउने हो, बाँकी 13 जना पाउँदाखेरि 60 जनै खुलेको जस्तो हो। त्यहीमा कोही आज छ भने त्यसको लागि थप 10 पनि भयो। दलितहरूको लागि 6, विपन्न खस आर्यको लागि 3 जना, अपाङ्ग 2 जना, थारू 1 जना, मुस्लिम 2 जना, मधेसी 2 जना छ। यसपालि चाहिँ अलिकति फेरिएको नियम भनेको चाहिँ पहिले चाहिँ लिखित परीक्षाको चाहिँ इक्जाम हुन्छ, अनि त्यसपछि चाहिँ फिजिकल इक्जाम भनौँ न, शारीरिक तन्दुरुस्ती परीक्षण हुन्छ। लिखित परीक्षाको इक्जाम चाहिँ 2081 12 महिना 9 गते, चैतको 9 गते छ, धेरै छैन, अब 2 महिना जति बाँकी रह्यो। त्यही हो, लिखित परीक्षामा चाहिँ पहिले पास भएकोले चाहिँ बाँकी परीक्षामा सहभागी हुन पाउने भयो। तर पास हुनु मात्रै ठुलो कुरो भएन, किनकि अब तपाईँहरूले फिजिकल इक्जाममा सबैले 50-50 मार्क्स ल्याउनु भयो अथवा फुलमा फुल ल्याउनु भयो भने लास्टमा त डिटरमाइन गर्ने भनेको त त्यही लिखित परीक्षाकोले हो नि त। 10वटा क्वेसन बढी मिलाएको छ भने त त्यसलाई जित्न त गाह्रै हुन्छ नि त। त्यस्तो कुराले गर्दा सबभन्दा पहिले अहिले चाहिँ लिखितमै फोकस गर्नुहोस्, अलिअलि फिजिकल पनि गर्दै गर्नुहोस् होइन। त्यो अनलाइनबाट नै हो दरखास्त दिने होइन। धेरै जसो साथीहरू नयाँ हुनुहुन्छ भने पुरानालाई त थाहा पनि पाइसक्नु भएको छ कसरी अनलाइन के अरे दरखास्त दिने, के गर्ने भन्ने कुरा। 81 10 महिना 29 गतेसम्म छ, यो महिनाको माघ महिनाको अन्तिमसम्म भनौँ। डबल दस्तुरले चाहिँ 2081 11 महिना 6 गते, फागुन 6 गतेसम्म छ। अनि उमेरको हदको कुरा गर्दाखेरि 18 वर्ष पुगिसकेको हुनु, माघको 29 गतेसम्म 18 वर्ष पुगिसकेको र 35 वर्ष नपुगेको हुनु पर्यो है। अथवा फागुनको 1-2 गते 35 वर्ष पुग्ने हुनुहुन्छ भने यो वर्ष चाहिँ तपाईँले फर्म भर्न पाउनुहुन्छ, दिन पाउनुहुन्छ है। तर महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको 40 वर्ष नपुगेको, 40 वर्ष पुग्यो भने चाहिँ दिन पाएन होइन। त्यही कुरा हो। अब डबल दस्तुरमा चाहिँ उमेरको हदबन्दी, शैक्षिक योग्यताको कुराहरूको चाहिँ काउन्ट हुँदैन। त्यसैले चाहिँ माघ 29 गतेभित्र चाहिँ 18 वर्ष पुगेकोले दिन पायो, 35 वर्ष नपुगेकोले दिन पायो, अथवा फागुनमा पुग्ने मान्छे हुनुहुन्छ भने दुई चार गते पुग्नेले पनि फर्म भर्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ। तर महिला र अपाङ्गको हकमा 40 वर्ष नपुगेकोले चाहिँ दिन पाउनुहुन्छ। 40 वर्ष पुग्यो भने दिन पाइँदैन। दरखास्त दस्तुर 400 छ, थप 100 हो प्रत्येक समूहको। जस्तै खुल्ला 400 भयो भने महिलाको 100 500, फेरि एक्स्ट्रा 100 500 भयो। अनि त्यसपछि तपाईँ जनजाति पनि हुनुहुन्छ भने एक्स्ट्रा तिरेर 600 तिर्नु पऱ्यो यसरी है। अपलोड गर्ने कागजातहरू भनेको छ होइन, त्यही हो, शैक्षिक योग्यताको प्रमाणपत्र हुन्छ, मार्कसिट होइन, क्यारेक्टर सर्टिफिकेटहरू त्यो गर्नु पऱ्यो। नागरिकताको अगाडि पछाडिको भागहरू सबै गर्नु पऱ्यो। अब न्यूनतम शैक्षिक योग्यता भन्ने छ, अहिले 8 कक्षा पास गरेकोले पाउने भन्ने छ, तर धेरैजसो एसएलसी पासहरू अथवा एसई पासहरू हुनुहुन्छ होला होइन। शारीरिक परीक्षणको लागि त्यो बमोजिमको मापदण्ड हुनेछ भनेको छ। उचाइ चाहिँ पुरुषको 5 फिट 2 इन्च पुगेको हुनु पऱ्यो, महिलाको 5 फिट भयो भने पुग्छ। छाती हुन्छ 31 33, 31 33 छ महिला पुरुषको। भनेको 31 भनेको नफुल्लाउँदा, 33 फुल्लाएर छाती। तपाईँले छाती पहिले फुल्लाउनु भयो भने त्योभन्दा अलिकति बढाउन सकिँदैन, त्यस्तो भने तपाईँ फेल हुने चान्स पनि हुन्छ। ओजन चाहिँ पुरुष चाहिँ कम्तीमा 50 केजी, महिला 42 केजी पुगेको हुनुपर्छ। आँखाको पावर भनेको छ +2 देखि -2 सम्म, त्यही हो महिला पुरुषको। कलर भिजन टेस्ट भन्छ, यो लाइसेन्सहरूको पनि हुन्छ नि त, त्यो कुराहरू भयो होइन। अब तन्दुरुस्ती परीक्षाहरू छ, 200 मिटरको दौड छ 20 मार्क्सको, 3000 मिटरको दौड छ 20 मार्क्सको, रुख चढ्ने 5 मार्क्स, पौडी खेल्ने 5 मार्क्स। कसैले लामो दौड सक्ने छोटो दौड नसक्ने हुनुहुन्छ नि, छोटो दौड पनि ट्राई गर्नु पऱ्यो, 20 मार्क्सको हो। 3000 मिटरको दौड पनि 20 मार्क्सको हो। रुख चढ्न भने रुख पनि चढ्न सक्नु पऱ्यो, 5 हो। पौडी पनि खेल्न सक्नु पऱ्यो। यहाँ अरू साथीहरूले पनि सोधिरहनु भएको थियो अन्य प्रदेशले दिन पाउने कि नपाउने भन्ने कुरामा। अब एक ठाउँमा जागिर छ भने समान तहमा त किन दिनु होइन, यहाँ भनेकै छ 6 नम्बरमा, यहाँ 5 नम्बर भनेको छ दोब्बर दस्तुर म्यादलाई उमेर, शैक्षिक योग्यताको अनुभव अवधि र योग्यताको प्रयोजनका लागि गणना गरिने छैन भनेको छ। तपाईँले फर्म भर्न छुटाउनु भएपछि मात्रै गर्ने हो कि, अब उमेर चाहिँ को लागि चाहिँ होइन। अथवा कसैले फागुनको 5 गते पुग्नु छ 18 वर्ष, म चाहिँ फर्म भर्छु भनेर पाउनु भएन। यही माघ 29 गतेभित्र 18 वर्ष पुगेकोले मात्रै पाउने हो। शैक्षिक योग्यता पनि अब फागुनमा पास हुने मान्छेले अहिले फर्म भरेर पाएन। समान तह श्रेणीको पदमा उम्मेदवार बन्न पाउने व्यवस्था नभएकोले त्यस्ता उम्मेदवारलाई दरखास्त दिन पाउने छैनन् भन्ने छ 6 नम्बरको प्रश्न, 6 नम्बरमा लेखेको छ। म्याद नपुगे, म्यादभित्र पेस नभएको, न्यूनतम शैक्षिक योग्यता नपुगेको अन्य व्यक्तिको चाहिँ विवरण नखुलेको, तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत हुने छैन भन्ने छ 7मा। त्यही हो, सबै नियमहरू उस्ता उस्तै हो लोकसेवाको। समावेशीको कुरामा आदिवासी जनजातिको हकमा होइन, जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएका जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति तथा उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत भएको जातिभित्रको थर प्रमाणित गराई दरखास्त साथ पेस गर्ने भनेको छ। दलितको हकमा राष्ट्रिय दलित आयोगमा सूचीकृत भएको लिस्ट होला होइन। अब आर्थिक विपन्न खसारे भन्ने कुरा छ, त्यसको हकमा चाहिँ कानुन बमोजिम परिचय प्राप्त गरेको र सो परिचय पत्र वा परिचय पत्र नभएको हकमा सम्बन्धित स्थानीय तहले कानुन बमोजिम तोकेभन्दा कम, अब स्थानीय तहले चाहिँ गर्ने हो कि यो चाहिँ गरिब हो भनेर सिफारिस दिने भन्ने कुरा भयो, खस आर्यो भनेर।
अपाङ्गको हकमा, व्यक्तिको हकमा समाज कल्याण परिषदबाट भएको अपाङ्गता परिचयपत्र वा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 3 बमोजिम अपाङ्गताको वर्गीकरण उल्लेख गरी सम्बन्धित स्थानीय तहबाट जारी भएको अपाङ्गता परिचयपत्र पेश गर्नुपर्नेछ भन्ने छ। थारूहरूको हकमा पनि थारू आयोगमा सूचीकृत भएको हुन्छ हैन। मुस्लिमको हकमा पनि मुस्लिम आयोगमा सूचित भएको मुस्लिमहरूले पाउने हो हैन। मधेसीको हकमा मधेसी आयोग भन्ने छ, त्यहाँ सूचीकृत भएको जातहरूले पाउने कुरा छ हैन। अब यहीँ लेखेको छ द्रष्टव्य भनेर, प्रथम चरणको लिखित परीक्षामा न्यूनतम उत्तीर्णाङ्क प्राप्त गर्ने उम्मेदवार मात्र दोस्रो चरणको शारीरिक तन्दुरुस्ती परीक्षणमा सहभागी हुन पाउने भन्ने छ। भन्नाले प्रथम चरणमा कम्तीमा 40% अङ्क प्राप्त गर्नु भनौँ न, त्यसले मात्रै पाउने कुरा हो। त्यो पास फेलको कुरा भन्दा पनि अलिक बढी मार्क्स ल्याएर पास हुनु पर्यो सकेसम्म। 60वटा क्वेसनमा हैन, 54 55 कति हुन्छ, 60मा 60 त मिल्दैन होला, 57 58 मिलेपछि राम्रो, त्यो धेरै गर्नु पर्यो भन्ने कुरा हो। सबै कुराहरू यस्तै हो। अब हामीले यो सिलेबसको बारेमा हल्का छलफल गरौँ। यो अगाडि भइसकेको छ हैन, शारीरिक तन्दुरुस्तीको परीक्षणको कुराहरू, नम्बरको कुराहरू छ हैन। नम्बरको कुरा छ हैन। अब पुरुष र महिलाको फरक फरक हुन्छ दौडको टाइम हैन। 200 मिटर दौडको लागि 28 सेकेन्डसम्म, 28 सेकेन्डभित्रै पास गर्यो, के अरे त्यो 200 मिटर पुरा गर्यो भने 20 अङ्क पुरै फुल मार्क्स पाउँछ भने महिलाले 34 सेकेन्डसम्म पार गरेमा 20 अङ्क पाउने हो। अनि 28 देखि 32 सेकेन्डको बिचमा 32 गऱ्यो भने पुरुषले 15 पाउँछ, महिलाले 34 देखि 34 पुगिसकेपछि 38 सेकेन्ड नपुग्दै गऱ्यो भने चाहिँ 15 अङ्क पाउने हो। त्योभन्दा तल धेरै छलफल नगरौँ, किनकि हामी त फुल मार्क्स ल्याउने तरिकाले चाहिँ फिजिकल पनि गर्नुपर्छ। 3000 मिटरको दौडमा पनि 12 मिनटभित्र चाहिँ गर्नु, भनौँ न 12 मिनट भने जस्ट 12 भने 11:59 अथवा 12 क्लिक हुनु 12 मिनट 1 सेकेन्ड पनि हुनु भएन। त्योसम्म गऱ्यो भने पुरुषले 3 किलोमिटर दौड पुरा गऱ्यो भने 20 पाउने भने महिलाले 14 गऱ्यो भने 20 पाउने कुरा हो। त्यो पनि कडै छ। त्यसरी 12 देखि 14 मिनटमा गऱ्यो भने पुरुषले 15, महिलाले 14 देखि 16 मिनटमा 3 किलोमिटर पुरा गऱ्यो भने 15 मार्क्स पाउने हो। यसमा त अब फुलमा फुलै ल्याउनु पऱ्यो, त्यसरी गर्नु पऱ्यो होइन। त्यही हो, पुरुषले 12 मिनटभित्र गर्नु पऱ्यो, महिलाले 14 मिनटभित्र गर्दा भयो। 3 किलोमिटरभित्र 2 मिनट ढिलासम्म गर्दा पनि महिलाको फुल मार्क्स आउँछ। रुख चढ्नेमा त अब 7 मिटरसम्मको रुख चढ्ने हो, 5 नम्बर। चढ्न सक्यो भने 5, सकेन भने फेल भयो फेरि सिधै है। अनि महिलाले चाहिँ 5 मिटरसम्मको चढ्ने हो, रुख चढ्यो भने 5 नम्बर पायो, भएन भने फेल भयो। फेरि यस्ता कुराहरूमा पनि ध्यान दिनु पऱ्यो। पौडीमा पनि त्यही हो, 4.5 मिटरको पौडी स्विमिङ पुलमै गराउँछ होला सायद। सक्यो भने 5, महिलाको लागि 3.5 मिटर गराउनु छ, सक्यो भने 5, सकेन भने फेल है। सिधै कि 5 मार्क्स पाउने कि फेल हुने भन्ने रहेछ, सफल र असफल। यहाँ नमुना प्रश्नपत्र पनि रहेछ होइन। 1 नम्बरको प्रश्न रहेछ, गण्डकी प्रदेशभर कतिवटा डिभिजन वन कार्यालयहरू छन् भन्ने छ। एमा 10, बीमा 11, सीमा 12, डीमा 13 भन्ने छ। यसको सही एन्सर बी हो। कुनै पनि के अरे जिल्लामा गण्डकी प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय छैन, सबै एक एउटा छ। 2 नम्बरको प्रश्न रहेको छ, वन रक्षकले गर्नुपर्ने मुख्य कार्यहरू के के हुन् भन्ने कुरा छैन। 1 नम्बरमा एमा छ, वन जङ्गलको नियमित गस्ती गरी चोरी निकासी नियन्त्रण गर्ने भन्ने छ। बीमा छ, सामुदायिक वनको कार्ययोजना बनाउने भन्ने छ, कार्ययोजना बनाउने काम पनि गर्दैन हैन। डिभिजन वन कार्यालयको रेखदेख गर्ने, डिभिजनल वन औद्योगिकको सुरक्षा गर्ने। मुख्य कार्यहरू भनेको त वन जङ्गलमा नियमित गस्ती गर्ने र चोरी निकासी नियन्त्रण गर्नमा सहयोग गर्ने हो नि त। ए को भयो है यो 2 नम्बरको ए। 3 नम्बरको छ क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। यो चाहिँ अब सेफोक्सन राष्ट्रिय निकुञ्ज नै हो, 3 नम्बरको बी। 4 नम्बरको प्रश्न रहेको छ सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुनुहुन्छ? बिना इजाजत घर टहरा बनाउन बी रहेको छ, जग्गा धितो बन्दकी राख्न, सी भनेको ढुङ्गा माटो बालुवा सङ्कलन गर्न भन्ने छ, डी भनेको माथिको सबै, कुनै पनि कामहरू गर्न भएन। त्यसपछि 5 नम्बरको प्रश्न रहेको छ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुनुहुन्छ? वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि मैले समेटेर एउटा भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोला। त्यसमा सबै कुराहरू उस्ता उस्तै हुन्छ कि खासै यहाँ अलिकति फरक भनेको त एउटा प्रदेश निजामती ऐन र नियमावली, अर्को भनेको प्रदेशको वन संरचना, त्यसपछि अलिअलि सामान्य कुराहरू भनौँ न, नयाँ अपडेटहरू प्रदेशका कुराहरू मात्रै हो। प्रदेशको निजामती ऐन अनि प्रदेशको वन ऐन नियमावलीमा अलिअलि मात्रै चेन्ज हुन्छ, अरू कुराहरू त सङ्घीय कुराहरू एउटै हो होइन, देशको तथ्याङ्क कुराहरू एउटै हो, अरू वनका कुराहरू मिल्छ नि त। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने छ। एमा छ गस्तीको समयमा अपराधीहरूबाट बच्न एक आपसमा कोड भाषाको प्रयोग गरी ठुलो स्वरमा बोल्दै हिँड्नुपर्छ भन्छ। कोड भाषाको प्रयोग गर्नु ठिकै हो, तर ठुलो स्वरमा बोल्न भयो त भएन। बी जाडोको मौसममा रातिको समयमा गस्ती गर्दा सुरक्षाको लागि जङ्गलमा आगो बालेर बस्नुपर्छ भन्ने, जङ्गलमा आगो बालेर बस्ने भन्ने कुरा पनि भएन गस्ती गर्दाखेरि होइन। सी गस्ती गर्दा जुत्ता लगाउनु नै पर्ने हुँदैन अरे। गस्ती गर्दा त जुत्ता लगाउनु पऱ्यो नि, चप्पल भयो भने चप्पल कहिले भाग्नुपर्ने हुन्छ, दौड्नु पर्ने चप्पल केहीमा अल्झिन सक्छ होइन। जुत्ता भयो भने सेफ पनि हुन्छ। अब उस्तै ठुलो जुत्ता भयो भने कुनै सर्पहरूले डस्ने चान्स पनि कम हुन्छ होइन। त्यस्तो कुराहरू पनि बच्नको लागि गस्ती गर्दा त जुत्ता लगाउनु पऱ्यो नि त। माथिका कुनै पनि हेर्नुहुन्छ, यस्ता कामहरू त गर्नै भएन क्या। अप्सन डी 5 को झुकिएको छ कि मान्छेहरूलाई यस्ता कुराहरू प्रश्न सजिलो छ तर झुकाउँछ। अनि 6 नम्बरको प्रश्न बाघको बच्चालाई के भनिन्छ भन्ने छ। बाघको बच्चालाई डमरू भनिन्छ। छा भनेको हात्तीको भयो होइन, 6 नम्बरको प्रश्न। त्यस्तै गरी 7 नम्बरको प्रश्न छ जङ्गल गस्ती गर्दा सामान्य घाइते जनावर भेटेमा के गर्नुपर्छ भने प्रहरीलाई खबर गरी जिम्मा लगाउनुपर्छ। नजिकको सब डिभिजन वा डिभिजन वन कार्यालयमा ल्याई सामान्य उपचारबाट ठिक भएमा वासस्थान सुहाउँदो जङ्गलमा छाड्नुपर्छ भन्छ, चिडियाखानामा पुर्याउनुपर्छ भन्ने छ। माथिको सही हुनेछ। यसको सही उत्तर अप्सन बी। सामान्य घाइते देखेमा चाहिँ के गर्नु पर्यो भने नजिकको सब डिभिजनमा ल्याई वा डिभिजनमा वन कार्यालयमा ल्याई सामान्य उपचार गर्नुपर्छ भन्ने कुरा छ होइन। यो लिखित परीक्षाको लागि भन्ने छ होइन। अरू सबै उस्तै छ होइन। नेपालमा पाइने के अरे वन जङ्गलको कुराहरू छ होइन। प्रथम चरणको लिखित परीक्षाको त्यसको बारेमा पनि भिडियोहरू छ होइन। वन अपराध सम्बन्धी कुराहरू सबैमा छ होइन। वन क्षेत्रमा गस्ती गर्दा वन मापन सम्बन्धीको, वन पैदावार छपान कटान मुछान घाटगति सम्बन्धीको, टाँचा दरपिट सिल सम्बन्धी कुराहरू छ। हिरासतमा रहेको अभियुक्तबारे ध्यान दिनुपर्ने कुराहरू छ। दुर्लभ वन्यजन्तु वनस्पतिहरू यो सबैसँग मिल्छ कि माउ रुख सङ्कलन, माउ रुख पहिचान, बिउ सङ्कलन, नर्सरी सम्बन्धीको यो पनि भिडियो मैले बनाएर राखेको छु, पुरानोमा छ होइन। वन र किसिम र प्रजातिहरू भन्ने छ। वन संरक्षणमा देखेका मुख्य चुनौतीहरू भन्ने कुराहरू छ होइन। वन्यजन्तुको उद्धार र नियन्त्रण भन्ने कुरा छ। मानव वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरण भन्ने छ। यसमा अलिकति फरक भनेको यही कुरा हो होइन। गण्डकी प्रदेशमा के के वन पाइन्छ भन्ने कुरा छ नि, यसमा मात्रै अलिकति फरक हो होइन, अरू त सबै एउटै त हो। अनि राष्ट्रिय वन, सामुदायिक वन, कबलित वन, साझेदारी वन, धार्मिक वन, यिनी कुराहरू पनि सबैमा मिल्यो होइन। वनको विकास प्रचार प्रसार सम्बन्धी सामग्री, दिगो वन व्यवस्थापन बारे होइन, बिरुवा तथा जडीबुटीको सामान्य परिचय र उपयोगिता, अब गण्डकी प्रदेशमा पाइने चराचुरुङ्गीबारे सामान्य जानकारी भनेको छ, यो चाहिँ अलिकति फरक छ होइन। त्यसै गरी यो अलिकति फरक भनेको अब प्रदेश सरकार अन्तर्गतको वन संरचना सम्बन्धी कुराहरू छ, वन मन्त्रालय, साङ्गठनिक संरचना, प्रदेश वन कार्यालयहरू भन्ने छ होइन। त्यसै गरी वन ऐन 2076 वन नियमावली 2079 को सामान्य जानकारी छ। यो चाहिँ अब सबैको एउटै हुन्छ, अरू प्रदेशमा पनि एउटै भयो होइन। गण्डकी प्रदेश ऐन 2000 प्रदेश वन ऐन 2080 नियमावली 2081 निर्देशिका भन्ने छ। यो यसमा अलिकति फरक कुराहरू छ होइन। राष्ट्रिय तथा वन्यजन्तु संरक्षण ऐन भन्ने कुरा छ 2029 नियमावली 2030 सामान्य जानकारी भने। यसमा पनि गर्न मनाइ भएका कार्यहरू, दण्ड सजायको कुराहरू हेर्ने हो। ऐनका कुरा पनि सबै दफा दफा गर्ने हो भने त मान्छेले अलिक भ्याउँदैन, थोरै समयमा होइन, धेरै पढ्नुपर्ने हुन्छ, त्यो भएर होइन। अब गण्डकी प्रदेश निजामती सेवा ऐन भन्ने छ। अब यस्ता प्रदेश निजामती सेवाबाट चाहिँ अहिले नयाँ सिलेबसमा राखेको छ होइन। यहाँ चाहिँ एकदम खुलाइदिएको छ कि नियुक्ति कसरी गरिने प्रक्रिया, बढुवा कसरी हुन्छ होइन, बिदाहरू गर्नु पर्यो, आचरणहरू गर्नु पर्यो होइन, सजायहरू के के हुन्छ, अवकाशहरू बारेमा सामान्य जानकारी, नियुक्ति, बढुवा, बिदा, आचरण, सजाय र अवकाशको बारेमा चाहिँ यति मात्रै पढ्दा भयो क्या। हस् त साथीहरू, आजलाई यति नै गरौँ। अब गण्डकी प्रदेशको बारेमा पनि मैले गण्डकी प्रदेश विशेष भनेर एउटा गण्डकी प्रदेशको लागि विशेष एउटा भिडियो पनि बनाउने छु। समयले भ्याएसम्म केही मोडल क्वेसनहरू पनि बनाउँला। तपाईँहरू चाहिँ एकदम राम्रो तयारी गर्नुहोला। अब कुनै ठाउँमा असफल भयो भन्दैमा हरेस नमान्नु होला। सकेसम्म अहिले कोशीमै नाम निकाल्ने प्रयास गर्नुहोस्। कसैलाई के लाग्न सक्छ भने अब गण्डकीमा यत्रो खुल्या छ किन कोशी जानु भन्ने कुरा सोच्नु भएको छ भने त्यस्तो नसोच्नु होला। कहिलेकाहीँ बिग्रन पनि सक्छ। आफ्नो इक्जाम राम्रो भयो भने थोरै सिटमा पनि निस्कन्छ। त्यसैले अब पहिले चाहिँ कोशीलाई नै टार्गेट गर्नु। अब कोशीमा भएन भने नि गण्डकी छँदैछ, अन्य प्रदेशहरूमा कर्णाली पनि खुल्न सक्छ। त्यसको लागि पनि एकदम प्रिपेयर भएर बस्नुहोला र मेरो युट्युब च्यानलसँग एकदम कनेक्टेड हुनुहोला। हस्, thank you.